गाडीमा आउनु पठाएको त्यो तपाईँलाई अल्मल झऱ्यो तपाईँलाई मलाई
त्यो बुढी के भन्नु अस्तिदेखि भन्यो भने गाडीले हरायो, हरायो।
बताइदिन्छु। हुन्छ,
1 बजी पनि ल्याइदिन्छु भन्दै राति 1 बजी ठ्याक्कै आइपुग्छ है तपाईँको सामान भन्थ्यो।
त्यति छ अनि
4 बजी भन्यो, ड्राइभरलाई फोन गरेर पेप्सीमा छु भन्यो,
उताको काम अलिक पछि फालेको
मालपोतसम्म आएर मालपोतबाट नालाको गाडी क्युमा लागेको हुन्छ, त्यहाँबाट आउँछ।
पेप्सीमा छु दुईवटा कोठा सिकाउँदै आएछ,
त्यो पनि हुन्छ।
5 5 मिनटमा पाइहाल्छु क्या
एक कोठा सामान झार्नु
कहाँबाट?
त्यो मालपोतबाट।
टाइम गइगयो नि अब त। ल गइगयो नि अब के थियो,
ए त्यहाँपछि हो, त्यो पनि हुन्छ।
मालपोतसम्म एउटामा आउने, अनि ठ्याक्क ओह्रालो दिएकै अगाडिपट्टि क्यु लागेको हुन्छ नालाको।
त्यहाँपछि उहाँ एकछिनमा छ त
कहाँ लाग्यो हुन्छ र हजुर?
ऊ मालपोत त्यहाँ मालपोत।
त्यहाँपछि क्या त्यहाँ मार्फत त्यो त्यहाँपछि
ए गाडीमा आउनु त्यसो एक दिन त हो नि, एक दिनको कामलाई त के र,
अरे यत्रो टाढो को मान्छे आउनु मान्छे र यत्रो हेल्पर आउनु मान्छे मान्दैन, के थाहा हुँदैन।
हेल्पर एकजना लिएर आउनु भने भाडा तिमी आफूले आइहाल्छ, सँगै लिएर आउनु। एक दिनदेखि दुई दिनमा सिजन हुन्छ क्या तपाईँको टिकट।
त्यो बस त्यसलाई किन गाह्रो भन्नु, म बसको भाडा
100 रुपियाँ भाडा दिनु।
भाडाको कुरा भएन, मान्छेको कुरा हो।
भाडाको कुरो होइन, तपाईँलाई अर्को काम चाहिन्छ चाहिँदैन त्यो कुरो हुन्छ ठुलो। त्यो हो। अब यो त एउटा टोइलेटको कुरा हो, उहाँ त एक तला के तिन तला घर डल्लै बाँकी छ, 5000 टोइलेटै छ, कौसी छ होइन, हाम्रैबाट दिनु पर्यो।